भक्तपुर जिल्ला बचत सङ्घ तथा बागमती प्रदेश सङ्घ, भक्तपुर जिल्ला बचत सङ्घका अध्यक्ष तथा बागमती प्रदेश सङ्घका सञ्चालक, विशेष अतिथि लच्छुराम न्यौपाने, सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष आफ्नो कार्यव्यस्तताले गर्दा होला उपस्थित हुन सक्नु भएन। सूर्यविनायक नगरपालिकाका शाखा प्रमुख राजेन्द्र कुमार श्रेष्ठ पनि आफ्नो कार्यव्यस्तताको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक ध्रुवराज विष्ट, राष्ट्रिय सहकारी बैङ्कका ठिमी शाखा प्रमुख सरिता भट्टराईज्यू, सीता भट्टराईज्यू, सरी सीता भट्टराईज्यू, यसै गरी जिल्ला सहकारी सङ्घ भक्तपुरका सञ्चालिका सरिता थापाज्यू, हामीलाई सधैँभरि माया गर्नुहुने हाम्रो कृष्णबहादुर खड्का सर, गुरुप्रसाद दाहाल, यसै गरी समानान्तर सहकारीबाट पाल्नुहुने अतिथिज्यूहरू, अहिलेसम्म
उति घुमेको आयो होला,
हजुर,
हामीलाई साथ दिएर मञ्चमा आसीन गरिरहने
यताबाट उति घुमेको आयो होला फोटो।
ए होइन, अलिअलि त्यस्तै आइन्छ।
व्यक्तित्व श्री दामोदर न्यौपानेज्यू, अमरज्योति बचत तथा ऋण सहकारी संस्था,
होइन, यहाँ तल भएन कि त्यो भएर तल भएन। अब
जनता बचत सहकारी संस्थाको सञ्चालिका सीता राथालाज्यू, आदरणीय शेयर सदस्य महानुभावहरू, सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू र कर्मचारी साथीहरू, व्यवस्थापकज्यू,
म यसलाई त यो भिडियोलाई मैले जति पनि बनाएको त्यसलाई अलगपथको टिकटक छ, त्यहाँ राखिदिन्छु। अलगपथको अलगपथ.com हो मेरो। अलगपथको टिकटक छ, 9100 कति 131जना छन् फलोवर्सहरू होइन, त्यहाँ टिकटकमा राखिदिन्छु काटेर।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत हाम्रा शेयर सदस्य महानुभावहरू र साना साना बाल बचतकर्ता नानी बाबुहरूमा म निर्जला ढुंगेल, दक्षिण बाराही महिला बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबमा स्वागत, नमन, अभिवादन व्यक्त गर्न चाहन्छु।
अर्जुन कार्की। अलगपथ भन्ने छ हाम्रो टिकटक।
समुदायमा बसोबास गर्नुभएका दिदीबहिनीहरूको लागि, दिदीबहिनीहरूका हकहितको लागि, महिलाहरूको आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनको लागि दक्षिण बाराही भन्ने मूल नारा लिई आजभन्दा 26 वर्ष अगाडि विधिवत रूपमा डिभिजन सहकारी कार्यालय भक्तपुरमा दर्ता भई सुरु गरेको यो सहकारी संस्थाले निरन्तर रूपमा सेवा पुर्याउँदै आइरहेको छ। बेला बेलामा नेपाल सरकारबाट जारी ऐन नियमको पालना गर्दै यस संस्थामा आबद्ध प्रत्येक सदस्यहरूको नियमित बचतको रूपमा मासिक न्यूनतम 200 रुपियाँ जम्मा गरेर आफूमा भएको सिप विकासको निम्ति अरू कसैसँग चर्को ब्याज दरमा रकम माग्न नपर्ने गरी सहकारी सिद्धान्त अनुरूप नै संस्थाले सदस्यहरूको सक्रियता र सहकार्यमा सदस्यहरूलाई नै स्वावलम्बी बन्न सेवा उपलब्ध गराउँदै आएको यहाँहरूमा सर्वविदितै छ। सहकारी सञ्चालनको सिद्धान्त, मुख्य मूल्य मान्यता, सहकारी ऐन नियमावली तथा मापदण्डको परिपालना गर्दै सेयर सदस्यको हित र समृद्धिमा प्रतिबद्ध रहँदै निरन्तर संस्थाको उद्देश्यलाई पुरा गर्न एकका लागि सबै र सबैका लागि एक भएर व्यक्तिले नभइकन नीति, विधि र प्रविधिले संस्था सञ्चालन हुनुपर्छ भन्ने अवधारणा बनाएको यस सहकारीले स्थापना कालदेखि नै सदस्यहरूलाई नियमित रूपमा बचत गर्ने बानी बसाली भविष्य निर्माण गर्ने र सदस्यहरूबाट सञ्चालित बचत रकमलाई सदस्यहरूमा लगानी गरी उनीहरूलाई आर्थिक स्तर उकास्न विभिन्न रोजगारीको अवसर सृजना गर्ने र ऋणीबाट उद्यमी बनाउने प्रयास गर्दै आइरहेको छ। आदरणीय शेयर सदस्य महानुभावहरू, हजुरहरूको मायाले गर्दा जिल्ला सहकारी सङ्घ भक्तपुरले जिल्लाभरिको महिला सहकारी कर्मी मध्ये हाम्रो दक्षिण बाराही महिला सहकारीलाई आफ्नो 24औं वार्षिक साधारण सभाबाट उत्कृष्ट महिला सहकारी कर्मीको रूपमा छनौट गरी यस दक्षिण बाराही महिला सहकारी संस्थालाई सम्मान पनि गरेको थियो। 2055 साल चैत्र 1 गते डिभिजन सहकारी कार्यालय भक्तपुरमा दर्ता भई स्थापना भएको यो सहकारीले 25 जना सदस्यको रु 2500 सेयर रकमबाट सुरु 50 रुपैयाँको नियमित बचतबाट सुरु गरेको यस सहकारीले साबी कटुन्जे गाविस वडा नम्बर 2 र 3, दधिकोट गाविस वडा नम्बर 7 र 9लाई कार्यक्षेत्र बनाई लामो समयसम्म झोलाभित्र दक्षिण बाराही महिला सहकारी संस्थालाई बोकी महिनामा एकपटक एकजना सदस्यको घरमा गई नियमित बचत रु 50 रुपियाँ गर्दै झोलाबाट दराजभित्र बस्न सफल भएको थियो। यो पुराना दर्ता गर्ने सदस्यज्यूहरूलाई र 400-500 सदस्यहरूलाई पनि सायद यो कुरा थाहा नै छ होला। त्यसपछि प्रगति गर्दै यस दक्षिण बाराही सहकारीले एउटा कोठा लिएर भाडामा लिएर बस्यो भने अहिले हजुरहरूकै माया ममताले गर्दा 3टा कोठाको फ्ल्याट भाडामा लिएर 1269 जना सेयर सदस्य हुनुभएको छ भने सेयर पुँजी 1,56,45,500, नियमित बचत 4,63,27,119, जगेडा कोष 1,20,88,515 भएको छ। हजुरहरूले सुरु गर्दा 2500को सेयर थियो भने अहिले 1,56,00,000 भयो। 25 जना सेयर सदस्य हुनुहुन्थ्यो, अहिले 1269 सदस्य हुनुभयो। अहिले हामीले सेयर सदस्य सेयर वृद्धि भनेर जसलाई सम्मान गरेका छौँ। यो हजुरहरूकै आशा भरोसाको दक्षिण बाराही सहकारी संस्थालाई माया गर्नुभएको भएर नै यतिका हामीले चाहिने जति सदस्य बन्नुभएको छ त्यो चाहिने सदस्यलाई माया गर्ने मात्रै होस्, नाकि ऋण लिएर भाग्ने सदस्य नहोस् भनेर हामीले सेयर सदस्यहरू पनि बढ्नु भएको आधारमा यत्तिकै हामीले लिएका छैनौँ। सञ्चालक समितिबाट बैठकमा चाहिने को कस्तो भन्ने निर्णय गरेर मात्रै राखेका छौँ। किनभने हाम्रो दक्षिण बाराही सहकारी अहिले 26औँ वर्षमा आएर साधारण सभा मनाउन पाएको छ भने यस्तै हामीले सयौँ वर्षसम्म यो दक्षिण बाराही सहकारीलाई टिकाइराख्नुपर्ने आशाले नै यो ऐन नियम बनाएका छौँ। यस्तो विषम परिस्थितिमा पनि हजुरहरूको माया ममताले गर्दा नै हाम्रो सहकारी संस्थाले हालै 3 आना 1 पैसा जग्गा खरिद गर्न सफल भएको यो हजुरहरूको मायाको चिन्ह हो। यो उपलब्धि हजुरहरूको अथाह माया, विश्वास र साथ नभइकन हुने थिएन। त्यस्तै पदाधिकारीज्यूहरूको पनि त्यत्तिकै लगनशीलता र कर्मचारी साथीहरूको अनवरत मेहनतले गर्दा नै आज यो सफलता सम्भव भएको हो। आगामी दिनमा भवन निर्माण त गर्ने भनेर हामीले राखेका छौँ, तर हामी जिल्ला बचत सङ्घ र हामीलाई सधैँभरि माया गर्ने कृष्णबहादुर खड्का सर र हामीभन्दा माथिल्लो निकायहरूसँग सरसल्लाह नगरिकन हामी निर्माण पनि यो भवन निर्माण पनि गरिहाल्दैनौँ। तर उद्देश्य के लिनु छुनु एक चरा भनेर जस्तो आकाश छुनलाई हामीले उद्देश्य त लिनुपर्छ। उद्देश्य त लियौँ, जग्गा किन्ने उद्देश्य लियौँ। 25औँ वर्षको रजत जयन्तीको उपहार हामीले जग्गा पायौँ भने अब यो घर भवन निर्माण गर्नलाई लाग्छ होला। हजुरहरूको साथ सहयोग यत्तिकै पायौँ भने त हामीले 5-6 वर्षमा त भवन निर्माण पनि गर्न सक्छौँ होला। यो साथ सहयोगको म आदरणीय सेयर सदस्य महानुभावहरूसँग यत्तिकै अपेक्षा राख्दछु। सहकारी संस्था सञ्चालनको निम्ति साधारण सभा सर्वोच्च र आवश्यकता हो। सबै कुरा प्रजातान्त्रिक तरिकाबाट निर्णय गरी यो संस्थालाई अझ अगाडि बढाउने काममा आदरणीय सेयर सदस्यज्यूहरूले जुन माया विश्वास यस संस्थालाई देखाउनु भएको छ, हामी त्यस विश्वासलाई डगमगाउन नदिकन आफ्नो विवेक र बुद्धि प्रयोग गरी हजुरहरूको साथ सुझाव सल्लाह अनुसार नै पूर्ण रूपमा सुरक्षित राख्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो अघि प्रमुख अतिथिज्यूले सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। सात सिद्धान्तको महत्त्व पनि यहाँहरूलाई बुझाइसक्नु भएको छ। हामी त्यही सात सिद्धान्तको महत्त्वपूर्ण सिद्धान्तलाई आत्मसात गर्दै र हजुरहरूको मायालाई साथमा लिँदै हजुरहरूले संस्थाको बारेमा कुनै विकृति कुरा सुन्नुभयो भने हामी त सदस्य त हो नि, हाम्रो दक्षिण बाराहीले पैसा खाइदिन्छ कि नभन्ठान्नु होला। अघि सरले हिसाब गरेर बताइसक्नु भएको छ 59% यो भने धेरै नै राम्रो, एक्सिलेन्ट नै सरले भनिसक्नु भएको छ। फेरि पनि यत्तिकै हजुरहरूको सुरक्षित राख्ने प्रतिबद्धता व्यक्त गर्दछु र र आगामी दिनहरूमा यस्तै साथ सहयोग पाइरहौँ। 26औं वार्षिक साधारण सभाको पहिलो उद्घाटन सत्र यही समापन भएको यहाँलाई जानकारी गराउँदै दोस्रो सत्रमा हाम्रो धेरै निर्णय गर्नुपर्ने कुरा छ। अघि अतिथिज्यूहरूले भनिसक्नु भएको छ, आजको दिन भने हजुरहरूको आफ्नो दिन हो, हजुरहरूले निर्णय गरिदिनु होला। हामी सञ्चालकलाई र कर्मचारीलाई यहाँभित्र रहनुभएको पदाधिकारीहरूलाई मात्र विश्वास गरेर नछोडिदिनु होला। हाम्रो गल्ती कमी कमजोरीलाई हजुरहरूले संस्थामा आएर औँलो ठड्याउनु भयो भने यो संस्था हाम्रो होइन। हामी सञ्चालकहरूलाई त 4-4 वर्षमा हजुरहरूले चुन्नुहुन्छ, हजुरहरूले चुनेर माया साथ सपोर्ट पायौँ भने मात्र हामी यहाँभित्र बस्न पाउँछौँ। यहाँभित्र बस्दा हामीले गरे अनुसारै सबैजनाले गर्नुहुन्छ भन्ने छैन। हामीले पनि त्यो हजुरहरूले हामीलाई विश्वास गर्नुभएको छ भनेर जथाभावी गर्न सक्छौँ, किनभने हामीलाई औँलो ठडाउनु पर्छ, हामीलाई गाली गर्नुपर्छ। हजुरहरूको चाहिँ नि गालीले मात्रै यो संस्था माथि उकासिन सक्छ, माया भयो भने हामी बिग्रिन सक्छौँ, हाम्रो संस्था बिग्रिन सक्छ। यो संस्थालाई 100 वर्ष टिकाउनु पर्छ भन्दै आजको उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। र दक्षिण बाराही महिला बचत तथा ऋण सहकारी संस्थाको 26औं वार्षिक साधारण सभा यसै गरी अतिथिज्यूहरूको आशीर्वादले सफलतापूर्वक सम्पन्न हुँदै गएको छ र आगामी दिनहरूमा पनि हामीलाई हामीभन्दा माथिल्लो अग्रज व्यक्तित्वहरूबाट यत्तिकै साथ सहयोगको अपेक्षा राख्दै यहाँहरू सबमा धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको पहिलो सत्र यहीँ समापन भयो। हाम्रो दोस्रो सत्र छिट्टै सुरु हुन्छ।